नमस्ते। आज हामी कक्षा 9 को अंग्रेजी पाठ्यपुस्तकका केही पाठहरूको बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, र यी पाठहरूका सारांशहरू खासमा YP learning प्लेटफर्मले तयार पारेको सामग्रीमा आधारित छन्।
हो, हाम्रो उद्देश्य चाहिँ यी पाठहरूबाट मुख्य ज्ञान अनि केही रोचक तथ्यहरू र फरक दृष्टिकोणहरू छन् कि भनेर हेर्नु हो।
मतलब थोरै समयमा धेरै जानकारी लिने एउटा प्रयास, होइन त?
हो नि। आज हामी विशेष गरी यात्रा र चिन्तन अनि स्वास्थ्य, प्रविधि र त्यसपछि संस्कृति र समाज जस्ता विषयहरूमा कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, यात्रा र चिन्तन। एकाइ 1मा एउटा पाठ छ, पुन हिल योग ट्रेक इन नेपाल।
ए, पुन हिल ट्रेक, निकै चर्चित।
हो, यसमा अन्नपूर्ण क्षेत्रको त्यो मनमोहक सुन्दरतालाई योग अनि नेपाली संस्कृतिसँग कसरी मिलाइएको छ भन्ने देखाइएको छ। यात्रा काठमाडौँबाट सुरु हुन्छ, पोखरा हुँदै जान्छ अनि तिखेढुङ्गा, उल्लेरी, घोरेपानी।
पुन हिलको सूर्योदय त बिर्सनै नसकिने भन्छन् नि।
हो नि। अनि तातोपानी, घान्द्रुकको त्यो सुन्दर गुरुङ गाउँसम्म। यो खालि पदयात्रा मात्रै होइन रहेछ।
मतलब?
यसले शारीरिक स्वास्थ्य अनि मानसिक शान्ति र व्यक्तिगत विकासमा पनि जोड दिएको जस्तो देखिन्छ। यो अनुभव कस्तो होला है?
निकै आकर्षक यात्रा वर्णन छ। अनि यसको एउटा राम्रो पक्ष के भने यो ट्रेक गर्नलाई एकदमै अनुभवी हुनुपर्छ भन्ने छैन।
ए, हो र?
हो, जुनसुकै तहका मान्छेलाई उपयुक्त छ भनिएको छ। यसले शारीरिक, मानसिक अनि सायद आत्मिक शक्ति पनि बढाउने अवसर दिन्छ रे।
ए।
तपाईँले यो शारीरिक यात्राको कुरा गर्नुभयो, तर रोचक कुरा के छ भने यही एकाइमा रबर्ट फ्रस्टको एउटा कविता पनि छ।
कुन कविता?
उही Stopping by Woods on a Snowy Evening, एकदमै प्रसिद्ध। यसले यात्रालाई अलि फरक, भनौँ न, दार्शनिक कोणबाट हेर्छ।
हो, त्यो कविता त स्कुलमा पढेको। वक्ता हिउँ परिरहेको साँझमा एउटा सुन्दर अँध्यारो जङ्गल छेउमा रोकिन्छन्, त्यो दृश्यले तान्छन् उनलाई, तर
हो, तर उनले पूरा गर्नुपर्ने वाचाहरू छन् नि, जिम्मेवारीहरू। उनी त्यहाँ त्यसै अल्मलिन सक्दैनन्। किनभने सुत्नुभन्दा अघि त लामो यात्रा गर्नु छ। यो कविताले मलाई लाग्छ आधुनिक जीवनको एउटा मुख्य तनावलाई देखाउँछ।
कस्तो तनाव?
एकातिर प्रकृतिको त्यो शान्ति, सुन्दरता खोज्ने हाम्रो भित्री इच्छा, अनि अर्कोतिर समाज र जीवनका ती कहिले नसकिने जिम्मेवारीहरू।
हो त नि, कति पटक हामी यस्तो दोधारमा पर्छौँ होला।
हो नि।
साँच्चीकै सोच्नुपर्ने कुरा। अनि यस्तै यात्राको प्रतीकात्मक अर्थ बोकेको अर्को कविता पनि छ एकाइ 4मा।
ए, टेनिसनको? Crossing the bar.
हो, अल्फ्रेड लर्ड टेनिसनको। यहाँ त समुद्री यात्रालाई जीवनको अन्तिम यात्रा, मतलब मृत्युसँग तुलना गरिएको छ। वक्ताले कुनै दुःख या विलाप नगरी शान्तिपूर्वक यात्रा गर्ने इच्छा राखेका छन्। अनि एउटा आशा पनि छ, जब त्यो अन्तिम सिमाना पार गर्छन्, उनले आफ्नो पाइलटलाई भेट्नेछन्।
यहाँ पाइलट भन्नाले चाहिँ खै धेरैले ईश्वर वा कुनै आध्यात्मिक मार्गदर्शक भनेर व्याख्या गर्छन्।
ए।
जसले जीवनको यात्रा सकिएपछि आत्मालाई डोर्याउँछन् भन्ने विश्वास। यो कविताले मृत्युलाई डरलाग्दो भन्दा पनि एउटा स्वाभाविक र शान्त संक्रमणको रूपमा देखाउन खोजेको छ।
अनि फेरि एकाइ 10मा क्रिस्टिना रोसेटीको अपहिल भन्ने कविता। त्यसले त जीवनलाई नै एउटा लगातार उकालो यात्रा जस्तो देखाउँछ नि।
हो, त्यो प्रश्नोत्तर शैलीमा छ।
जस्तो कि के यात्रा दिनभरि उकालो नै हुन्छ? के राति बस्ने ठाउँ भेटिएला? अँध्यारोमा अरू यात्री भेटिन्छन् कि भेटिन्नन्?
उनीहरूले ढोका खोलिदिलान् त?
हो, अनि अन्त्यमा आराम मिल्छ कि मिल्दैन? यी प्रश्नहरूले जीवनका कठिनाई, अनिश्चितता अनि साथ र सायद अन्तिम विश्रामबारे सोच्न लगाउँछन्।
हो, यी तीनै पाठहरू, पुन हिलको त्यो भौतिक यात्रा, फ्रस्टको जंगलमा रोकिनु, टेनिसनको समुद्री यात्रा अनि रोसेटीको उकालो, यिनीहरूले यात्राका विभिन्न रूप देखाउँछन्। पुन हिलको यात्रा वास्तविक, भौतिक छ, तर त्यसले पनि मानसिक र आत्मिक परिवर्तन ल्याउन सक्छ। अनि फ्रस्ट, टेनिसन, रोसेटीका कवितामा यात्रा त पुरै प्रतीकात्मक भयो, जीवन, मृत्यु, कर्तव्य, आध्यात्मिक खोज।
भनेपछि यात्रा भनेको खालि ठाउँ परिवर्तन गर्नु मात्र होइन रहेछ?
होइन, यो त बाटोको अनुभव हो, आफैलाई बुझ्ने प्रक्रिया हो, अनि जीवनका गहिरा सत्यहरूलाई महसुस गर्ने अवसर पनि हो।
यात्राका यी फरक फरक रूपबाट अब अलिकति स्वास्थ्य, प्रविधि र कल्याणतिर लागौँ है त।
हुन्छ।
एकाइ 2मा एउटा अन्तर्वार्ता छ, The Acceleration Behind Telehealth Services। Telehealth मतलब प्रविधि प्रयोग गरेर टाढैबाट स्वास्थ्य सेवा लिने।
भिडियो कलबाट डाक्टरसँग कुरा गर्ने जस्तो?
हो। कोभिड-19 महामारीले गर्दा अनि स्वास्थ्यकर्मीको अभावले पनि यसको प्रयोग ह्वात्तै बढेको कुरा छ त्यसमा।
हो त, त्यो बेला त निकै उपयोगी भयो।
यसले सामान्य रुगाखोकीदेखि मानसिक स्वास्थ्य उपचारसम्म पहुँच बढाएको छ भनिएको छ। के यो साँच्चै भविष्यको स्वास्थ्य सेवा होला त?
धेरै हदसम्म त हो जस्तो देखिन्छ। भविष्यमा टेलिहेल्थ स्वास्थ्य सेवा प्रणालीको एउटा महत्त्वपूर्ण हिस्सा बन्ने सम्भावना निकै छ।
कसरी?
यसले दुर्गम ठाउँका मानिसलाई विशेषज्ञ सेवासम्म पहुँच दिन सक्छ, अस्पताल आउजाउ गर्ने समय र खर्च बचाउन सक्छ। अनि कतिपय अवस्थामा अस्पताल भर्ना भएका बिरामीलाई छिटो डिस्चार्ज गरेर घरबाटै निगरानी गर्दा फेरि भर्ना हुनुपर्ने दर पनि घटाउन सक्ला।
ए, त्यो त राम्रो कुरा हो।
तर चुनौतीहरू पनि छन् नि, तिनलाई बिर्सन मिल्दैन। भरपर्दो इन्टरनेट सबै ठाउँमा छैन।
हो, त्यो त मुख्य समस्या हो।
अनि सबैसँग स्मार्टफोन वा कम्प्युटर नहुन सक्छ। विशेष गरी अलि उमेर पुगेका मानिसहरूलाई प्रविधि चलाउन गाह्रो हुन सक्छ।
भनेपछि पूर्वाधार र डिजिटल साक्षरता चाहियो।
एकदमै। यी दुई कुरा यसको सफलताका लागि निकै महत्त्वपूर्ण छन्।
हो, प्रविधिले जतिसुकै सजिलो बनाए पनि आधारभूत कुरा त चाहियो नै। रोचक कुरा के छ भने यही एकाइमा एउटा अलि फरक कथा पनि छ, हेल्थ is wealth.
सरल तर शक्तिशाली सन्देश दिन्छ नि।
कस्तो सन्देश?
एकजना अल्छी मोटा राजा थिए रे, सधैँ बिरामी परिरहने। अनि वैद्यले उनलाई निको पार्ने एउटा आइडिया निकाले। राजालाई एउटा गहरुङ्गो फलामको डल्लो दिएर हरेक बिहान दरबारको बगैँचामा घिसार्न लगाए।
ए, अनि?
राजाले नियमित त्यसो गर्न थालेपछि उनी बिस्तारै स्वस्थ, फुर्तिला अनि खुसी हुन थाले।
ए, कस्तो साधारण उपाय।
हो नि। यो कथाले के देखाउँछ भने महँगो उपचार वा जटिल प्रविधि मात्रै होइन, साधारण शारीरिक सक्रियता र स्वस्थ जीवनशैली नै स्वास्थ्यको सबैभन्दा ठूलो सम्पत्ति हो।
कस्तो विरोधाभास है! एकातिर टेलिहेल्थ जस्तो अत्याधुनिक प्रविधि, अर्कोतिर साधारण हिँडाइको महत्व।
ठ्याक्कै।
साँच्चीकै। प्रविधिकै कुरालाई निरन्तरता दिँदा एकाइ 8मा त झन भविष्यकै झलक जस्तो छ, ह्युमेनोइड रोबोट सोफियाको नेपाल भ्रमण।
ओहो, सोफिया! साउदी अरेबियाको नागरिकता पाएकी पहिलो रोबोट।
हो, नेपालमा एउटा कार्यक्रममा उनले आर्टिफिसियल इन्टेलिजेन्स मतलब एआईले नेपाल जस्ता देशमा कसरी क्रान्ति ल्याउन सक्छ भनेर बोलेकी थिइन्।
के के भनिन् उनले?
सार्वजनिक सेवालाई राम्रो बनाउने, कृषि उत्पादन बढाउने, वातावरण जोगाउने, गरिबी घटाउने अनि लैङ्गिक समानता ल्याउन एआईको भूमिकाबारे कुरा गरिन्। यो त ठुलै सम्भावनाको कुरा भयो नि।
अवश्य पनि। एआईको सम्भावना त अपार छ। सोफियाले भने जस्तै स्वास्थ्य, शिक्षा, यातायात, प्रशासन जस्ता धेरै क्षेत्रमा एआईले ठूलो परिवर्तन ल्याउन सक्छ।
तर
तर फेरि कुरा त्यहीँ आउँछ। जसरी टेलिहेल्थलाई पूर्वाधार र सिप चाहिन्छ, एआईको राम्रो प्रयोगका लागि पनि बलियो डिजिटल पूर्वाधार, दक्ष जनशक्ति अनि सबभन्दा महत्त्वपूर्ण सही नीति नियम चाहिन्छ।
अह अँ
यी ठूला प्रविधिहरूको कुरा गर्दा गर्दै हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने सानो तर महत्त्वपूर्ण प्रविधि हाम्रो स्मार्टफोनलाई कसरी जोगाउने भन्ने पनि जान्नुपर्छ।
हो त नि, त्यो त सबैलाई चाहिने कुरा हो।
एकाइ 11को सेभ your smartphone पाठले यसैबारे केही व्यावहारिक सुझाव दिन्छ।
के के सुझाव रहेछन् त?
त्यसमा केही उपयोगी टिप्स छन्, जस्तै ब्याट्रीलाई सधैँ 100% चार्ज नगर्ने रे।
ए हो र? म त सधैँ 100% नै गर्छु।
हो, धेरैले गर्छन्। तर 0%मा झर्न पनि नदिने, 20देखि 80 प्रतिशतको बीचमा राख्नु राम्रो मानिन्छ।
ए, यो त नयाँ कुरा भयो।
अनि फोनलाई धेरै गर्मी वा चिसोबाट बचाउने, फोनको सफ्टवेयर नियमित अपडेट गर्ने।
त्यो त गरिन्छ।
फोनको बाहिरी भाग, पोर्टहरू सफा गरिरहने अनि आफ्नो जानकारी सुरक्षित राख्न बलियो पासवर्ड वा स्क्रिन लक प्रयोग गर्ने।
हो, त्यो त गर्नै पर्यो।
यी सासाना कुराले फोनको आयु बढाउन र डाटा सुरक्षित राख्न मद्दत गर्छन्। यसले के देखाउँछ भने प्रविधि जतिसुकै उन्नत भए पनि त्यसलाई कसरी प्रयोग गर्ने भन्ने त हामीमै भर पर्छ।
हो नि, ब्याट्रीको टिप्स त आजैबाट लागू गर्नुपर्ला जस्तो छ। ल, अब प्रविधि र स्वास्थ्यबाट अलिकति फरक विषयतिर लागौं, संस्कृति र समाज। संसारभरि कति अनौठा चलनहरू छन् है?
छन् नि, कति हो कति।
एकाइ 6मा तिब्बती बौद्ध धर्मको एउटा यस्तै अनौठो अन्त्येष्टि संस्कार स्काई ब्युरियल्स बारे चर्चा छ।
ए, आकाशीय दाह संस्कार।
हो, यसमा मृत शरीरलाई काटेर अग्लो ठाउँमा गिद्धहरूलाई खुवाइन्छ रे। सुन्दा अलि कस्तो कस्तो लाग्ने।
हो, पहिलो पटक सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, तर यसको पछाडि गहिरो विश्वास छ उनीहरूको।
कस्तो विश्वास?
उनीहरूको विश्वास अनुसार मान्छे मरेपछि शरीर त एउटा खाली भाँडो जस्तो हो, जसको खासै महत्त्व रहँदैन, आत्माले शरीर छोडिसकेको हुन्छ।
अनि गिद्धलाई खुवाउनु?
उनीहरू गिद्धलाई डाकिनी भन्छन्, मतलब आकाशमा विचरण गर्ने देवी, जसले आत्मालाई स्वर्ग लैजान मद्दत गर्छिन् रे। शरीरलाई गिद्धलाई खुवाउनुलाई दानको अन्तिम कार्य मानिन्छ।
ए, कति फरक सोचाइ।
हो, यसले के सिकाउँछ भने जुन कुरा हामीलाई अनौठो लाग्छ त्यो अर्को संस्कृतिका लागि गहिरो अर्थ बोकेको धार्मिक अभ्यास हुन सक्छ। सांस्कृतिक विविधता भनेको यही हो।
यही एकाइमा अरू पनि रोचक चलनहरू छन् नि, होइन र?
छन् नि। जस्तै निकारागुवामा मान्छेले मुखले वा ओठले जुठ्याएर पाउटिङ गरेर कतैतिर देखाउँछन् रे।
हामी त औँलाले देखाउँछौँ।
हो, अनि अमेरिकामा रेस्टुरेन्टमा टिप दिनु सामान्य मानिन्छ, लगभग अनिवार्य जस्तै। तर युरोप एसियातिर त्यति छैन। जापानमा चाउचाउ वा सुप खाँदा सुर्प सुर्प आवाज निकाल्नु राम्रो मानिन्छ, खाना मिठो लाग्यो भन्ने सङ्केत। अन्त कतै त्यसो गर्यो भने त अशिष्ट मान्छन्।
हो त नि।
अनि नाइजेरियाको योरुबा जातिमा सानाले ठूलालाई अभिवादन गर्दा महिलाले घुँडा टेकेर पुरुषले घोप्टो परेर सम्मान देखाउँछन्।
ओहो, कति फरक फरक तरिका। संसार साँच्चै कति विविध छ है।
एकदमै।
एउटै सामान्य व्यवहार वा शब्दको अर्थ पनि संस्कृति अनुसार कति फरक पर्ने। यस्तै भिन्नता एकाइ 5को पाठ Why I'm Sorry Doesn't Always Translate पनि देखाइएको छ।
माफी माग्ने कुरामा।
हो, त्यसमा भनेको छ कि अमेरिकामा I am sorry भन्नु प्राय गल्ती स्वीकार गर्नु हो। तर जापानमा सुमिमासेन भन्नुले सधैँ गल्ती स्वीकारेको नबुझाउन सक्छ रे।
ए, कसरी?
बरु त्यसले परिस्थिति बिग्रेकोमा दुःख व्यक्त गर्ने या सम्बन्ध सुधार्ने इच्छा देखाउने तरिका हुन सक्छ, गल्ती स्वीकारेको होस् वा नहोस्।
हो, यही भिन्नताले गर्दा कहिलेकाहीँ अन्तर्सांस्कृतिक सञ्चारमा समस्या आउन सक्छ। हामीले माफी माग्यौँ सोच्छौँ, अर्कोले अर्कै बुझिदिन्छ।
हो त नि।
अनि यस्तो विविधता विश्वका देशहरूमा मात्र होइन, नेपालभित्रै पनि कति छ कति। जस्तो एकाइ 15मा राउटे समुदायको कुरा छ।
ए, राउटे समुदाय! उनीहरू त नेपालका सायद एक मात्र घुमन्ते आदिवासी जनजाति हुन् नि, होइन?
हो, उनीहरू परम्परागत रूपमा स्थायी बसोबास, औपचारिक शिक्षा अनि खेतीपातीलाई स्वीकार गर्दैनन्।
उनीहरूको जीवनशैली कस्तो छ त अहिले?
उनीहरू मुख्यतया जंगलमै बस्छन् अनि काठका भाँडाहरू जस्तै कोशी, मदुस बनाएर नजिकैका गाउँमा अन्नसँग सार्छन्। बाँदरको शिकार गर्न पनि सिपालु मानिन्छन्, तर यो चलन अहिले घट्दै गएको छ भनिन्छ।
समाज कस्तो छ उनीहरूको?
समाज पितृसत्तात्मक नै हो, तर महिलाहरूको भूमिका पनि महत्त्वपूर्ण छ। घर चलाउने, कन्दमूल खोज्ने, जंगल र जडीबुटीको ज्ञान राख्ने काममा।
उनीहरूको आफ्नै भाषा, संस्कृति छ होला नि?
छ, तर आधुनिक समाजको प्रभावले गर्दा त्यो सङ्कटमा पर्दै गएको छ। उनीहरूको जीवनशैलीले हामीलाई विकास र आधुनिकताको अलि फरक मोडेलबारे सोच्न बाध्य बनाउँछ।
व्यक्ति र समाजकै कुरा गर्दा यही एकाइ 15मा अर्को एउटा एकदमै मार्मिक कथा पनि छ, एनी फ्र्याङ्कको डायरीको अंश।
ए, The Diary of a Young Girl, विश्व प्रसिद्ध डायरी।
हो, यसमा 13 वर्षीय एनीले आफ्नो एक्लोपनबारे लेखेकी छिन्। धेरै साथी र चिने जानेका मान्छे भए पनि मनको कुरा खोल्ने कोही छैन जस्तो लाग्छ उनलाई। त्यसैले उनी आफ्नो डायरी, जसलाई किट्टी नाम दिएकी छिन्, लाई नै आफ्नो सबैभन्दा मिल्ने साथी बनाउँछिन्।
र उनले त्यो डायरी लेखेको समय कति कठिन थियो। दोस्रो विश्वयुद्ध, नाजी जर्मनीले नेदरल्यान्ड्स कब्जा गरेपछि परिवारसँग लुकेर बसेको बेला।
हो त।
डायरीमा उनले हिटलरको त्यो यहुदी विरोधी कानूनले गर्दा भोगेका डर, त्रास, कठिनाईहरू अनि त्यो बन्द कोठाभित्रको जीवन र आफ्ना भावनाहरू लेखेकी छिन्।
यो डायरी त पछि कति चर्चित भयो।
हो, संसारभरि लाखौं प्रति बिक्री भयो। युद्धको क्रूरता र मानवीय भावनाको एउटा शक्तिशाली दस्तावेज बन्यो। राउटे समुदायको त्यो सामूहिक जीवनशैली र एनी फ्र्याङ्कको एकदमै व्यक्तिगत अनुभव दुवैले मानव जीवनका कति फरक पाटाहरू देखाउँछन्।
साँच्चै, तिब्बती अन्त्येष्टि होस् वा जापानी माफी, राउन्टेहरूको घुमन्ते जीवन होस् वा एनी फ्र्याङ्कको त्यो लुकेर लेखिएको डायरी, यी सबैले मानव अनुभव, सामाजिक संरचना, विश्वास, मूल्यमान्यता कति फरक फरक हुन्छन् भन्ने देखाउँछन्।
हो, र यहाँ महत्त्वपूर्ण कुरा के हो भने हामीले यी फरक जीवनशैली, संस्कृति, अनुभवहरूलाई केवल अनौठो मानेर छोड्ने होइन। बरु तिनलाई सम्मान गर्न सिक्नुपर्छ, तिनीहरूको पछाडि लुकेका कारणहरू, इतिहास र अर्थहरू बुझ्ने कोसिस गर्नुपर्छ।
हो, त्यसले हाम्रो आफ्नो सोचाइ पनि फराकिलो बनाउँछ।
एकदमै। हामीलाई अझ सहिष्णु र समझदार बनाउँछ।
आज हामीले कक्षा 9 को अङ्ग्रेजी पाठका यी सारांशहरू मार्फत साँच्चै धेरै विषयहरूमा कुरा गर्यौं।
हो त नि।
नेपालको पुन हिल ट्रेकिङको रमाइलो यात्रादेखि लिएर रोबर्ट फ्रस्टको गहिरो चिन्तनसम्म।
अनि टेलिहेल्थको बढ्दो प्रयोगदेखि रोबोट सोफियाले देखाएको भविष्यसम्म।
तिब्बती स्काई ब्युरियल्सको त्यो अनौठो परम्परादेखि राउटेहरूको अद्वितीय जीवनशैलीसम्म।
र एनी फ्र्याङ्कको डायरीका पानाहरूमा पोखिएका ती भावनाहरूसम्म।
कति धेरै फरक र रोचक कुराहरू।
हो, यी विविध कथाहरू, विचारहरू, जानकारीहरू हेर्दा एउटा कुरा के लाग्छ भने हामीले कहिलेकाहीँ सामान्य ठान्ने विद्यालय तहका पाठ्य सामग्रीहरूमा पनि कति गहिरो अन्तर्दृष्टि, सांस्कृतिक ज्ञान र जीवनका महत्त्वपूर्ण पाठहरू लुकेका हुँदा रहेछन्।
हो, तिनलाई केवल परीक्षा पास गर्न मात्र होइन।
होइन, साँच्चै बुझ्न खोज्दा धेरै कुरा सिक्न सकिन्छ।
र अन्त्यमा फेरि रोबर्ट फ्रस्टको कवितालाई सम्झिँदा, जहाँ वक्ताका पूरा गर्नुपर्ने वाचाहरू थिए।
आजको यो भागदौडले भरिएको जीवनमा हामी सबैका त्यस्ता वाचाहरू र जिम्मेवारीहरू त छन् नै।
तर
तर के हामीसँग डब्ल्युएच डेभिसको अर्को एउटा कविता लेजर, जुन सायद एकाइ 9मा छ, ले भने जस्तै।
ए, लेजर, फुर्सद।
हो, त्यसमा भने जस्तै जीवनका साना तर सुन्दर कुराहरूमा, चाहे त्यो प्रकृति होस्, कला होस् वा केवल एक क्षणको शान्ति, त्यसमा उभिएर एकछिन हेर्ने, स्ट्यान्ड एन्ड स्टेयर फुर्सद छ त हामीसँग? यो प्रश्न सायद हामी सबैले आफैले सोध्नुपर्ने बेला भएको छ कि।